नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनवृन्द, यो आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन यस्ता 7 प्रकारका सङ्केतहरू यदि हजुरले बार बार देख्नुहुन्छ, बार बार अनुभव गर्नुहुन्छ भनेपछि सम्झिनुहोस्, हजुरको मनोकांक्षा जुन छ, अर्थात् हजुरको जुन कार्यका लागि हजुरले अग्रसर भइराख्नु भएको छ, त्यो कार्य छिट्टै सफलता प्राप्ति हुँदैछ, धनको आगमन हुन्छ र शुभकारक बन्छ, माता लक्ष्मी दाहिनी हुन्छन् भनेर जान्नु सज्जनवृन्द। त कुन त्यस्ता 7वटा सङ्केतहरू हुन् त जसले अत्यन्त ठुलो बोध हामीलाई गराइराखेका हुन्छन् सज्जनवृन्द, अत्यन्त शुभकारक बनाइराखेका हुन्छन्। जीवनमा उन्नति प्रगति हुनु पूर्व यस्ता प्रकारका 7 सङ्केत मनुष्यलाई आउने गर्दछन्। यदि जो कोही व्यक्तिलाई पनि यस्तो सङ्केत आउँछ भने उसको कार्यहरू बन्दैछन्, सफलता प्राप्ति हुँदैछ, व्यक्ति धनवान बन्दैछ र गरिएका कुनै पनि काम यो त्यो छैन सज्जनवृन्द, कुनै पनि कार्यमा सफलता प्राप्ति गर्दैछन्। ताकि जुन कार्यका लागि दौडा दौड भागा दौडको जीवनमा चलिराखेको छ त्यो काम सफल बन्दैछ भनेर जान्नु सज्जनवृन्द, र सफलता पनि जरुर प्राप्ति हुनेछ। यस्ता 7वटा सङ्केतहरू यदि देखेका खण्डमा या हजुरको जीवनमा आभास भएका खण्डमा यी 7वटा सङ्केतहरूको सज्जनवृन्द। त कुन त्यस्तो सङ्केतहरू हुन् त आज मैले विशेष चर्चा गर्नेछु, अन्तसम्म हेरेर साथ दिनुहोला सज्जनवृन्द। त पहिलो रहेको छ, यदि हजुरले कुनै पनि कार्यका लागि अगाडि बढिराख्नु भएको छ, काम बन्न सकेको छैन भनेपछि यदि हजुरलाई बार बार ब्रह्म मुहुर्तको समयमा, जुन बिहानको समय छ सज्जनवृन्द, जुन ब्रह्म मुहुर्तको समय अर्थात् 3 बजेबाट पछाडिको जुन समय छ, त्यो समयमा यदि हजुरको निद्रा खुली नै रहन्छ या तपाईँको चाहिँ बार बार प्रत्येक दिन, एक दिन होइन दुई दिन होइन, प्रत्येक दिन हजुरको 3 बजे पछिको जुन समय हुन्छ या 3 बजे, 4 बजे, 4:30 बजे भित्रमा हजुरको निद्रा खुल्छ भनेपछि या ब्रह्म मुहुर्तको समयमा हजुरको निद्रा खुल्छ भनेपछि सम्झिनुहोस् हजुरको जीवनमा सफलता एकदम नजिक छ, अत्यन्त लाभकारक स्थिति जीवनमा आउँदैछ र सफलता एकदम शीघ्र हामीलाई प्राप्ति हुँदैछ भनिकन जान्नु सज्जनवृन्द। यदि यसरी बार बार निद्रा खुल्छ हजुरलाई ब्रह्म मुहुर्तको समयमा भनेपछि हजुरले उठेर कुनै भगवानको चिन्तन गर्नु सज्जनवृन्द, भगवानको जप पूजा आराधनाहरू गर्न सक्नुहुन्छ। यसले अझै भाग्यलाई मजबुतता बनाउनेछ। अर्को रहेको छ, विशेष गरिकन हजुरलाई एक्कासी एकदमै खुसी आभास हुनु, एकदमै आनन्दताको महसुस हुनु। कुनै पनि कार्यका लागि अगाडि बढिराख्नु भएको छ, दुःख आफ्नो ठाउँमा छ, सुख आफ्नो ठाउँमा छ सज्जनवृन्द, तर पनि आज एक्कासी मन एकदमै हर्षित भइराखेको छ, एकदमै भित्रभित्र खुसी जसलाई व्यक्त गर्न अत्यन्त कठिन छ सज्जनवृन्द। त अत्यन्त खुसी भइराखेको छ एक प्रकारको, जसलाई बाहिर व्यक्त गर्न देखाउन सकिन्न, तर भित्रभित्रै मन एकदम प्रफुल्ल भइराखेको छ, एकदमै खुसी भइराखेको अनुभव जुन छ हजुरले बोध गरिराख्नु भएको छ भनेपछि हजुरको कार्य सक्सेस हुँदैछ, सफलता प्राप्ति हुँदैछ, भगवती माता लक्ष्मीको कृपा हजुरको जीवनमा हुँदैछ भनिकन जान्नु सज्जनवृन्द, र सफलता पनि जरुर प्राप्ति हुन्छ। यस्तो सङ्केत यदि हजुरलाई विशेष दिनहरूमा यदि हजुरलाई हुन्छ भनेपछि हजुरलाई सफलता प्राप्ति हुँदैछ, गरेका काम कारोबारहरू अत्यन्त राम्रो स्थितिमा बन्नेछन् भनिकन जान्नु सज्जनवृन्द। अर्को रहेको छ, विशेष गरिकन हजुरको घरमा जुन बिहानको समयमा या घर बाहिर हजुर हिँड्दै हुनुहुन्छ या कुनै पनि ठाउँमा हिँड्दै हुनुहुन्छ भनेपछि हजुरले गौ मातालाई देख्नुहुन्छ आफ्नो आँखाले, बिहानै गौ माताको दर्शन गर्नुहुन्छ या गौ मातालाई देख्नुहुन्छ भनेपछि पनि यो पनि निकै शुभ सङ्केत हो सज्जनवृन्द। यसले पनि जीवनमा हजुरका कार्यकुशलतामा पनि यसको प्रभाव परिराखेको हुन्छ, सकारात्मक ऊर्जा, जीवनमा ठुलो प्रगति हुँदैछ, ठुलो बदलाव हुँदैछ। एक्कासी गौमाता हजुरको घरमा आउनु या देख्नु यसले पनि शुभ सङ्केत गर्दछ, लाभकारी सङ्केत गर्दछ र जीवनमा उन्नति प्रगतिको सिचुएसन हुँदैछ है सफलताकारक स्थिति आउँदैछ, सकारात्मक भाव व्यक्त गर्दछ सज्जन विदेशले पनि। अर्को रहेको छ विशेष गरिकन हजुरले कुनै पनि नवीन यात्रामा हुनुहुन्छ, या विदेशको लागि होस् या अन्य क्षेत्रमा होस् या कुनै पनि क्षेत्रकोमा या कार्यक्षेत्रमा हजुरले यात्रा गर्दै हुनुहुन्छ भनेपछि यात्राको क्रममा हजुरले नवविवाहित जोडीलाई देख्नुहुन्छ भनेपछि या त विवाह भइराखेको देख्नुहुन्छ या नव भर्खरै विवाह गरेका जुन जोडीलाई देख्नुहुन्छ भनेपछि सम्झिनुहोस् लक्ष्मी नारायणको आशीर्वाद जीवनमा प्राप्ति हुँदैछ, विशेष गरिकन सफलता प्राप्ति हुनेवाला छ है। गरिएका कार्यकुशलतामा अन्य क्षेत्रमा हजुरको सफलता प्राप्ति हुँदैछ, आनन्दता प्राप्ति हुँदैछ भनेर जान्नु सज्जन। अर्को रहेको छ विशेष गरिकन ब्रह्म मुहुर्तको समयमा या हजुर बिउजनु पूर्व विशेष बिहानको समयमा हजुरले कञ्चन निर्मल पानीको देख्नुहुन्छ, पानी देख्नुहुन्छ या नदी नाला कुनै पनि स्थानमा पवित्र बगिराखेकी नदी देख्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ या अन्य चिजहरू गर्नुहुन्छ भनेपछि हजुरको लागि एकदमै शुभ प्रतीक मानिन्छ यो सपना सज्जनपित। धनको आगमन, जीवनमा नवीनतम सफलताहरू प्राप्ति हुन्छ भनेर जनाउँदछ। यस्तो प्रकृतिको सपना सकभर कसैलाई बताउनुहुन्न सज्जनपित। सपनामा सफा सङ्लो निर्मल पानीलाई देख्नु जीवनमा नवीन ऊर्जा लिएर आएको हुन्छ, सकारात्मक भाव लिएर आएको हुन्छ सज्जनवृन्द। गरिएका काम कारोबारहरू सफल बन्दैछन् भन्नेतिर सङ्केत गर्दछ यस्तो प्रकारको सपनाले पनि सज्जनवृन्द। र सपनामा हजुरले विशेष गरिकन मरेको मान्छे देख्नु, धेरै व्यक्तिहरूले कुरो राख्ने भन्नुहुन्छ कि गुरु मैले त सपनामा मरेको देखेँ या आफै मरेको देखेँ या त तपाईँको चाहिँ कोही पनि व्यक्ति मरेको देखेँ, मैले मरेको मान्छे देखेँ भन्नुहुन्छ। यसले पनि अत्यन्त राम्रो सङ्केत गर्दछ सज्जनवृन्द, ताकि हजुरलाई धन लाभको स्थिति बनाउँदैछ, जीवनमा कार्यहरूमा सक्सेसता प्राप्ति हुँदछ, सक्सेस कामहरू बन्दछन्, हजुरका बिग्रेका कामहरू पनि सफल बन्न थाल्दछन् जुन दिन यस्तो प्रकारको सपना हजुरले देख्नुहुन्छ सज्जनवृन्द। जीवनमा धेरै कम व्यक्तिहरूलाई आउँछ, सबैलाई सबै प्रकृतिका सपनाहरू पनि आउँदैनन्। त जीवनमा रत्नहरू देख्नु, सपनामा विशेष गरिकन रत्नहरू देख्नु, मणि बाहेक अन्य रत्नहरू देख्नु, धनहरू देख्नु, धान देख्नु, चामल देख्नु, हिमाल देख्नु अत्यन्त शुभ सङ्केत हो सज्जनवृन्द। यस्तो प्रकृतिको सङ्केतले गर्दछ कि जीवनमा अत्यन्त ठुलो सफलता प्राप्ति हुनेछ, धनवान स्थितिहरू बनाउनेछ सज्जनवृन्द। यसले विशेष गरिकन हजुरका जुन कार्यमा हजुर लागिराख्नु भएको छ त्यो कार्य सफल बन्नेछ भन्नेतिर सङ्केत गर्दछ सज्जनवृन्द। यस्तो प्रकृतिको सपना देखेका खण्डमा मालामालको स्थिति बन्दछ, जीवन शुभकारक बन्दछ, सकारात्मक ऊर्जाको प्रभाव रहन्छ, महालक्ष्मीको आशीर्वाद रहन्छ सज्जनवृन्द। जय रहोस्, मङ्गल भइरहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव रहिरहोस् सज्जनवृन्द।